कक्षा 9 को एउटा समूह सम्बन्धी यहाँ केही चाहिँ महत्त्वपूर्ण बुँदाहरू भेन चित्रबाट र त्यससँग सम्बन्धित शब्दावलीहरूको बारेमा यहाँ अध्ययन गर्न गइरहेका छौँ। मानौ ए र बी मात्र युका उपसमूहहरू, अनि यो के भयो रेक्टेङ्गल बक्स, यो चाहिँ सर्वव्यापक समूह युनिभर्सल सेट युलाई जनाउँछ। अब यो चाहिँ दुईवटा सेट छ, सेट ए र सेट बी। अब यो भनेको मात्र यो चाहिँ विशुद्ध, यो चाहिँ रातो यहाँदेखि यहाँसम्म यो रातो भाग हैन, यो चाहिँ ओन्ली ए हो। यसलाई हामी के लेख्छौँ, ओन्ली ए लेख्छौँ हैन। र यो बिचमा थोर बहुत रातो र यसको हरियो भाग मिसिएको छ, यो दुईटालाई हामी के भन्छौँ, यसलाई हामी के भन्छौँ, ए इन्टरसेक्सन बी। किनभने यसमा त यसको रातो पनि मिसिएको छ, यसको हरियो पनि मिसिएको छ, र यो विशुद्ध यो हरियो भनेपछि यहाँदेखि यहाँसम्मकै यो यति मात्रै यो हरियो भागलाई हामी के भन्छौँ, ओन्ली बी भन्छौँ। अब यसबाट हामीले मानौ एनए, यो भनेको यसमा यक्सवटा एलिमेन्ट छ र यसमा चाहिँ मानौ वाइवटा एलिमेन्ट छ र यसमा जेडवटा एलिमेन्ट छ। भनेपछि मात्र ए चाहिँ यक्स भयो, दुवै चाहिँ वाइ भयो र यो चाहिँ जेड भयो। त्यसैले हामी चाहिँ यो दुईटै संयोजन भएपछि हामी के लेख्छौँ, नम्बर 1 मा NA union B, NA union B equal to अब हामी के लेख्छौँ त, यहाँ चाहिँ के लेख्छौँ, x plus y plus z लेख्छौँ। किनभने मात्र ए दुईटैको हैन र जेड मात्र बी, यो तिनटै जोडेपछि तिनवटा पार्टलाई जोड्दाखेरि यसको चाहिँ के हुन्छ त, ए युनियन बी आउँछ। त्यसैले x plus y plus z लेख्छौँ। यसलाई हामीले यस्तो पनि लेख्न सक्छौँ, यक्स प्लस why plus चाहिँ यो why plus Z लेखेर यसमा चाहिँ यो वाइ घटाइदिएपछि फेरि चाहिँ के हुन्छ, x plus y plus z। किन यस्तो पारेको, किनभने यक्स why भनेको त यक्स why यो पुरै x y part y part दुवै हो, यक्स पार्ट भनेको ओन्ली ए हो। यो सबै दुइटै पार्टलाई जोडेर हामी के लेख्न सक्छौँ, एनए लेख्न सक्छौँ हैन। अनि वाइजेड कति लेख्न सक्छौँ, वाइजेड why र जेड यो दुइटै पार्ट हैन, यो दुवै र यो मात्र बीको पार्ट हैन, यो मिश्रित पार्ट भयो वाइ, यो मात्र पार्ट कति भयो, बीको मात्र पार्ट जेड हो। त्यसैले यो यसलाई हामी कति लेख्न सक्छौँ, एनबी लेख्न सक्छौँ। र यो वाइ भनेको यो माइनस ए इन्टरसेक्सन बी लेख्छौँ। अब हामीले अर्को तरिकाले पनि प्रुफ फेरि गर्न सक्छौँ यही कुरालाई हैन। ल यहाँ हेरौँ, NA union B equal to अब हामी के लेख्न सक्छौँ, यसलाई मात्र ए लेखेर मात्र ए भनेको यहाँदेखि यक्स पार्ट हैन र यो चाहिँ वाइजेडको यो बी लेख्न सक्छौँ हैन। अब यो कुरालाई फेरि हामी यसरी लेख्दा पनि भयो, फेरि अर्को तरिकाले पनि लेख्न सक्छौँ। ए युनियन बी भनेको यो पुरै ए पार्ट हैन, यो पुरै ए पार्ट, यो पुरै ए पार्ट भनेको यक्स र वाइको सम भनेपछि ए प्लस के लेख्न सक्छौँ, बी भनेको मात्र बी, मात्र बी लिने, किनभने यो पुरै यति ए लिइसकेपछि अब बाँकी के रह्यो, मात्र बी रह्यो हैन। अब यही कुरालाई हामी चाहिँ फेरि एनए लेख्छौँ र मात्र बी भनेको के हो, मात्र बी भनेको के हो, मात्र बी यो जेड पार्ट भनेको के हो, वाइजेडबाट वाइ घटाइदिने अथवा एनबीबाट के घटाइदिने, के घटाइदिने, ए इन्टरसेक्सन बी। फेरि यही आइपुग्यो। फेरि यसबाट हामीले मात्र एलाई हामी के लेख्न सक्छौँ, एनएबाट हैन, यो मात्रलाई यो पुरैबाट यो के गर्ने, यो चाहिँ घटाइदिने, एनए माइनस के हुन्छ, एन ए इन्टरसेक्सन बी हैन। अनि के हुन्छ, एनबी प्लस कति हुन्छ, एनबी हुन्छ हैन। अब यसलाई हामी फेरि के लेख्न सक्छौँ, यसलाई कति लेख्न सक्छौँ, यही कुरालाई फेरि हामी चाहिँ हैन, एनए प्लस एनबी प्लस यसलाई एरेन्ज गर्दाखेरि के हुन्छ? माइनस एनए इन्टरसेक्सन बी। यसरी हामीले लेख्न सक्छौँ। तेस्रो कुरो, अब यसमा हामीले मात्र ए कसरी निकाल्ने, ओन्ली ए के गरेर निकाल्ने? ओन्ली ए निकाल्नको लागि यो यक्स पार्ट हो हैन, यो एकदम विशुद्ध रातो पार्ट हैन, विशुद्ध रातो। यो किन रातो लिँदैन? किनभने यसमा त यो हरियो पार्ट पनि मिसिएको छ। त्यसैले यो चाहिँ के लेख्छौँ त हामी? यो रातो पार्ट लेख्छौँ। रातो पार्ट भनेको यो कति हो? यो हामीले एनए हैन बाट के पुरै एबाट कति घटाउने, यो पार्ट बिचको पार्ट घटाइदिने, यो एन ए इन्टरसेक्सन बी हैन। अनि ओन्ली बी भनेको त्यस्तै हामी के गर्छौँ त? एनबीबाट के गर्छौँ? एनबीबाट के गर्छौँ? माइनस एन ए इन्टरसेक्सन बी घटाउँछौँ। अब हामीलाई हैन दुवै के अरे यो एउटा ठिक एउटा मात्र मन पराउने, जस्तै एउटा मात्र हैन, ठिक एउटा मात्र सोध्यो भने हामी के गर्छौँ? यसलाई ओन्ली ए हैन र ओन्ली बीलाई के गर्छौँ त? एडिसन गरिदिन्छौँ। अब यसैमा नम्बर 4 मा यो केही शब्दावलीहरू छन् हैन। अब एउटा यसमा यो युनियन बाहेकको पार्ट, यो बाहिरको पार्ट चाहिँ के हुन्छ? कम्प्लिमेन्ट पार्ट हुन्छ, एनए युनियन बीको कम्प्लिमेन्ट। जस्तै यिनीहरू चाहिँ मानौ मासु खाने, माछा खाने, यो दुइटै, यो माछा मासु दुइटै खाने भने शाकाहारी बाहिर बस्छ भने पुरै गाउँको जनसङ्ख्या निकाल्नुको लागि मांसाहारी यो हाम्रो यो कलरिङ भाग, यो रङ्गिएको भाग चाहिँ के हो? यिनीहरू माछा मासु खान्छन्, यो चाहिँ माछा मासु दुइटै खान्छन् र यिनीहरूले के गर्छन्? यसले माछा मात्रै खान्छ, यसले मासु मात्रै खान्छ र यो चाहिँ शाकाहारी बाहिर बस्छ। अनि यो र यो दुइटै पार्ट ए युनियन बी चाहिँ रङ्गिएको भाग भयो र नरङ्गिएको अथवा सादा भाग चाहिँ के भयो? एनए युनियन बीको कम्प्लिमेन्ट पूरक भयो। त्यसैले हामी के लेख्न सक्छौँ यहाँ नम्बर 4 मा NA union B plus NA union बीको कम्प्लिमेन्ट इक्वल टु के लेख्छौँ? एनयु लेख्छौँ है। अनि यसैबाट हामीले अब हामीलाई चाहिने कुराहरू ए युनियन बीको कम्प्लिमेन्ट यदि चाहियो भने हामी के गर्छौँ त? एनयुबाट के घटाइदिन्छौँ? एनए युनियन बी हैन। यसरी हामी लेख्न सक्छौँ। ल, अब बढीमा एउटा मात्र, यस्तै जस्तै हैन, बढीमा एउटा मात्र यहाँ झुकिन्छन् स्टुडेन्टहरू, यहाँ झुकिन्छन् है। बढीमा एउटा मात्र भन्यो भने के गर्ने त? अब बढीमा एउटा मात्र भनेको एटमोस्ट वान भयो। एटमोस्ट वान भनेपछि एटमोस्ट वान भयो भने बढीमा एक भनेपछि 0 पनि पऱ्यो र एक पनि पऱ्यो, यसलाई के भनिन्छ? एटमोस्ट वान भयो, 0 र 1, 0 1 भयो हैन। एटमोस्ट वान, एटमोस्ट वान भनेको 0 1। यसलाई यसै पनि रिमेम्बर गर्न सकिन्छ। एटमोस्ट भनेको एटमोस्ट यहाँ चाहिँ ओ चाहिँ 0 जस्तो देखियो, यो चाहिँ 1, 0 1, 0 1 भनेको के हो त? 0 भनेको कम्प्लिमेन्ट, किनभने यसको संलग्नता छैन, यो चाहिँ पूरक भाग, यसलाई पूरक भाग भनेको यो बाहेक हो। त्यसैले हामीले बढीमा एउटा भनेको के लेख्छौँ? 0 प्लस चाहिँ के लेख्छौँ? 1 लेख्छौँ। 0 प्लस 1, 0 भनेको complement part N A union B हैन, यो भयो। 1 भनेको कुन हो त? 1 भनेको यसमा 1 मात्र, यो 1 भनेको मात्र 1, यो 1, यसलाई हामीले यसमा एकदम विशुद्ध चाहिँ यक्स छ, यसलाई 1 लेख्छौँ। यो त दुइटै भाग भयो, त यसलाई लिँदैन, यो लेख्छौँ। त्यसैले यो यक्स र यक्स पार्ट र जेड पार्ट, मात्र ए र मात्र बीलाई लिन्छौँ। त्यसैले मात्र ए भनेको के हुन्छ त? मात्र ए भनेको के हुन्छ? Only A plus only B हुन्छ। यो दुइटै भनेको 1 भयो, यो भनेको 0 भयो। अब यहाँ हेरौँ त, यो भाग र यो बाहिरको भाग भनेको यसको कम्प्लिमेन्ट हो नि त, यसको कम्प्लिमेन्ट। त्यसैले बढीमा एउटा मात्र भनेर यसलाई नोटेसन गर्दा हामी के लेख्छौँ?
सेटमा नोटेसन गर्दा ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट लेख्छौँ। बढीमा दुई भन्यो भने के गर्ने? बढीमा दुई मात्र हैन, बढीमा एउटा हैन, बढीमा एउटा बढीमा हैन एउटा, बढीमा दुई, बढीमा दुई भयो भने के हुन्छ? बढीमा दुई भन्यो भने झन्डै दुई, बढीमा दुई, at most two, at most two भने के हो? 0 1 र 2 हुन्छ, 0 1 2, 0 1 2। यो चाहिँ कति हुन्छ? यो चाहिँ एटमोस्टले यसलाई रिमेम्बर गर्ने तरिका, यो मोस्टको ओ, त्यसपछि 2 छ भने 2 लेख्ने, अनि 1 पनि कन्टेन हुन्छ, 0 1 2, 0 1 2 भने के हो? यो भनेको 0 भनेको complement part, N A union बीको कम्प्लिमेन्ट। त्यसपछि मात्र पार्ट 1 भनेको सिङ्गल 1, सिङ्गल 1 भनेको के हुन्छ? यहाँ चाहिँ ओन्ली ए, त्यसपछि के हुन्छ? ओन्ली बी हुन्छ हैन, र प्लस चाहिँ के हुन्छ त? यहाँ चाहिँ प्लस के हुन्छ? यो 0 पार्ट आइसक्यो, यो भइसक्यो। 1 भनेको यहाँ ओन्ली पार्ट भयो, यो यक्स पार्ट र जेड पार्ट। त्यसपछि 2 भनेको यो हो नि त, यो दुईटा भनेको यसो 1 1 यसो दुईटा भनेको यो दुईटा मिसिएको छ, यसमा ए र बी दुईटैको मिश्रण छ, त्यसले यसलाई 2 नम्बर दिन्छौँ हैन। यसरी रिमेम्बर गर्न सकिन्छ। अनि यहाँ के लेख्छौँ? N A intersection B, at most भनेको 0 1 2, 0 1 2। अब यसमा एउटा लास्ट चाहिँ छ, कम्तीमा एक हैन, एक वा यसलाई हामी के लेख्न सक्छौँ? कमसे कम एक, कमसे कम एक, कमसे कम एक, कमसे कम एक भनेको एक त हुनै पर्यो है, कमसे कम एक भने एक त हुनै पर्यो। अनि एकभन्दा माथि जति जाँदा पनि भयो, 2 जाँदा भयो, 3 जाँदा भयो हैन, यो हो नि त कमसे कम एक भनेको। कमसे कम एक भनेको के हो? एक त हुनै पर्यो। त्यसैले यहाँ चाहिँ के हुन्छ? एक नम्बर, एक नम्बर भनेको एक्स पार्ट हैन, ओन्ली ए हैन, ओन्ली ए भनेको यो हो र यो वानवाला पार्ट लिने हैन। त्यसपछि 2 भनेको यो पार्ट लिने, 2 भनेको कुन हुन्छ? 2 भनेको यो दुइटै why part, why part भनेको कति हुन्छ? ए इन्टरसेक्सन बी। यो 1 भनेको यो दुइटै भइहाल्यो, 1 1 भनेको दुइटै समेट्नु पर्यो, त्यसपछि यो लिनु पर्यो। त्यसपछि 3 नम्बर, 3 त छैन नि, 3 त छैन हैन, त्यसैले हामी ओन्ली ए ओन्ली बी र यो चाहिँ के लेख्छौँ त? एन। त्यही भएर यसको नाम चाहिँ के हो? यो भनेको के हो? यो भनेको एन ए युनियन बी नै हो। कमसेकम भनेको एन ए युनियन बी भएर त्यही कारणले गर्दा हामी यस्तो लेख्छौँ 1 2 3। अब यो 1 2 3 मा जति पनि हुनसक्छ, तर यहाँ चाहिँ के छ? मात्र पार्ट, त्यसपछि दुइटै हैन, 1 1 2, 1 2 3 त छैन, त्यसैले हामी चाहिँ यो लिन्छौँ, यो एकवाला पार्ट लिन्छौँ, त्यसपछि यो दुइटै भएको पार्ट लिन्छौँ हैन। त्यही भएर हाम्रो चाहिँ के भयो? एक एकैबाट सुरु हुन्छ है, यही फरक छ है। यही तरिकाले हामीले बढीमा एउटा मात्र, बढीमा दुई, कम्तीमा एक हैन, एउटा मात्र, यस्ता कुराहरू हामी रिमेम्बर गर्न सक्छौँ। अब नेक्स्ट भिडियोमा है।